ल विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई मधेसबाट नमस्कार। आज मैले एउटा कोसेली लिएर आएको छु भोलिको परीक्षालाई मध्यनजर गरी। अब यही नै हिसाब आउँछ भन्ने कन्फर्म त अब भन्न सकिँदैन हैन। यदि आइहालेमा कसरी चाहिँ सल्भ गर्ने भन्ने विषयवस्तुलाई चाहिँ सबै समक्ष म उजागर गर्ने अनुमति चाहन्छु। जस्तै मानौँ यदि एक्स स्क्वायर बराबर 3 को पावर 2/3 प्लस 3 को पावर -2/3 माइनस 2 भए प्रमाणित गर्नुहोस् भनेर चाहिँ 3x cube plus 9x बराबर 8 भनेर आयो भने चाहिँ के गर्ने त भन्दा यसरी सुरु गर्नु पर्यो। सुरुमा अब हामी सोलुसन here त भन्छौँ अनि दिएको भन्छौँ। सुरुमा के दिएको छ त हामीलाई? दिएको भनेको यो एक्स के दिएको छ? एक्स स्क्वायर बराबर कति दिएको छ? एक्स स्क्वायर बराबर 3 को पावर 2/3 हैन। एक्स स्क्वायर बराबर 3 को पावर 2/3 प्लस 3 को पावर -2/3 माइनस 2 दिएको छ। यो हामीले सरसर्ती यसरी सार्यौँ हैन। यसरी सारिसके पश्चात अलिकति मधुरो मधुरो देखाउँदैछ, के भयो पख है त। ल अब क्लियर देखायो होला। यो गरिसके पश्चात चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो एक्स स्क्वायरको एक्स स्क्वायर छँदैछ। अब यसलाई चाहिँ सूत्रमा लानु पर्यो हामीले। के को सूत्रमा? किन मधुरो आइरहेको छ त आज? त्यसो गर्दा हुन्छ कि के होला? के को सूत्रमा लानु पर्यो यसलाई चाहिँ? अब यसलाई चाहिँ a square minus 2ab plus b square भन्नुको मतलब ए माइनस बीको होल स्क्वायरमा लाने प्रयास गर्ने। अब कसरी गर्ने त? यसलाई ए स्क्वायर बनाउने। ए स्क्वायर कसरी बनाउने? 3, यो 1/3लाई यहाँ राख्ने अनि स्क्वायरलाई चाहिँ पछाडि झार्ने। आखिरी यो भनेको आखिर के हो? यो पावर पावर गुणन हुन्छ नि त हैन। 1 र 2 गुणन हुन्छ, 2/3 हुन्छ। 3 को पावर 2/3 भन्नु र यो भन्नु एउटै हो हैन। अनि माइनस ए स्क्वायर भयो, माइनस 2 चाहियो। अब 2 2 को 2, ए भनेको यो 3 को पावर 1/3 भइहाल्यो। अनि 2ab भनेको के हो? बी भनेको फेरि त्यही अहिलेकै तरिकाले ए 3 को पावर -1/3, यो 2लाई चाहिँ पछाडि हामीले सारिसकेको हैन, प्लस 3 को पावर 1/3 को होल स्क्वायर भयो। अब एक्स स्क्वायरको एक्स स्क्वायर बराबर अब यतिलाई चाहिँ हामीले के गर्न पाइयो त? ए माइनस बीको होल स्क्वायर। ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square हुन्छ हैन। अब स्क्वायर स्क्वायर चाहिँ काटिन्छ, भनेको एक्स बराबर कति? यति मात्रै बाँकी रह्यो। अबको चरणमा के गर्ने? दुवैतर्फ घन गर्दा भन्ने, घन भनेको क्युब गर्ने हैन। यो एक्स थियो एक्स क्युब भयो, यो पनि दुईटैको के भयो त? होल क्युब भयो। अब यसलाई पनि हामी एक्स क्युबको एक्स क्युब एक्स क्युब गर्छौँ, बराबर फर्मुलामा लान्छौँ यसलाई। ए माइनस बीको होल क्युबको सूत्र के हुन्छ? A cube minus b cube minus 3ab into a minus b हुन्छ हैन। यो फर्मुला हो है, यो हामीले धेरै पटक लेखिसकेको फर्मुला हो। अब यहाँनिर ए क्युबको ए एक्स क्युबको एक्स क्युब भएको, अब यो भनेको चाहिँ 3 र 1 यस्तो हुन्छ। यहाँ चाहिँ यो 3 र 1 गुणन हुन्छ हैन। 3 र 1 गुणन हुन्छ भनेको 3/3 भनेको 3 को पावर 1 हो। 3 को पावर 1 1 भनेको कति हुन्छ? 3 नै हुन्छ। अब यहाँनिर भनेको 3 र -1 गुणन गर्दा -3 हुन्छ, भनेको यहाँ सबै क्यालकुलेसन गर्दा 3 को पावर -1 हुन्छ हैन। 3 को पावर -1 भनेको के हो? 1/3 हो। माइनस 3 को 3, यो दुईटालाई क्यालकुलेसन गर्दा चाहिँ 1 भइहाल्छ हैन। यो 3 र 1 गुणन गरे 3 भयो र यो यति भनेको चाहिँ एक्स हो हाम्रो यहाँबाट चाहिँ हैन। एक्स भनेको यति होइन त, भनेको यतिको ठाउँमा चाहिँ कति राख्नु पाइयो? एक्स राख्नु पाइयो है। ल अबको चरण स्टेप हेरौँ। एक्स क्युबको एक्स क्युब, यो अब सबैको चाहिँ हरमा अहिले के छ? यहाँ 1 छ, यहाँ 3 छ, यहाँ 3 एक्सको अपना पनि 1 छ, भनेको सबैको लस कति आयो? एलसिएम 3 आयो। अब यो 3 तिया 9 भयो, -1 को -1 भयो, यहाँ पनि के भयो त? 3 तिया 9 भयो, एक्सको एक्स। यो त अब लस हो, थाहा भइहाल्यो होला हैन। र अब क्रस गुणन गर्ने, क्रस गुणन गर्ने है। अब ए 3 र एक्स क्युब गुणन गरे 3 एक्स क्युब बराबर 9मा 1 घटाए 8 माइनस 9 एक्स।
अब के भयो त? थ्री एक्स क्युब, यो minus nine x, minus nine x यता आउँदा प्लस नाइन एक्स भयो, यो एटको एट भनेको हाम्रो प्रमाणित गर्नुपर्ने यति नै हो है। प्रुभ गर्न सक्छौँ। यसलाई मजाले सारेर कापीमा उतार्ने होइन, अलिक सानो अक्षरमा सार्ने, मिलाएर चाहिँ परीक्षामा कसरी हुन्छ सहजीकरण गर्ने है। ल, thank you.